आज पनि नयाँ गन्तव्यहरू खोज्ने क्रममा म प्रगतिशील सिमसारतर्फ लाग्दैछु। अहिले म ठ्याक्कै किसान चोकमा आइपुगिसकेको छु र किसान चोकबाट चाहिँ उत्तरतर्फ लगभग लगभग 3 किलोमिटर अगाडि गइसकेपछि उर्लाबारी एक लक्ष्मीझार चाहिँ अवस्थित ठाउँमा पुग्नुहुन्छ र त्यहाँबाट पनि बोर्ड राखिएको छ। त्यहाँबाट चाहिँ हामी आज प्रगतिशील सामुदायिक वन तथा सिमसार क्षेत्र प्रवेश गर्नेछौँ होइन। र यो एउटा सूचना सञ्चारको माध्यमले पनि अलिकति पछाडि परेको कारणले गर्दा पनि त्यति चर्चामा आउन नसकेको र अति नै उत्कृष्ट गन्तव्य रहेको छ। किसान चोकको हाइवे पनि अहिले एकदमै राम्रो बनिसकेको छ होइन। यही बाटो भएर चाहिँ धेरै रमितेहरू पनि जान सकिन्छ। अनि तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ प्रगतिशील सामुदायिक वनको चाहिँ बोर्ड, एउटा अलिकति सानो बोर्ड रहेको छ। यहाँबाट प्रवेश चाहिँ गरेपछि 200-300 मिटरको भित्र गएपछि तपाईँहरू त्यहाँ पुग्नुहुन्छ र बाटो पनि एकदमै सिधा रहेको छ। र यहाँ जाँदा जाँदा तपाईँले एउटा खोला देख्नुहुन्छ, सोल्टी खोला होइन। त्यसको ठ्याक्कै जस्ट सँगै सोल्टी खोलासँगै जोडिएर रहेको सामुदायिक वन रहेको छ। अहिले हामी त्यतैतर्फ जाँदैछौँ। हामी चाहिँ प्रगतिशील सामुदायिक वनको ठ्याक्कै अगाडिपट्टि जस्तो आइपुगिसकेको छ। तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ यो खोला हो होइन। यो खोलामा चाहिँ अहिले पुल बनिसकेको अवस्था छैन, निकट भविष्यमै बन्ला होइन। यहाँको साधारण सभाहरूमादेखि लिएर विभिन्न बेलामा चाहिँ मेयर साहबहरू आएर दुनियाँ भनिरहनु भएको छ। अवश्य मलाई लाग्छ छिटै बन्ने नै छ होइन। कि त यसमा झोलुङ्गे पुल जस्तो बनिदिने अझै राम्रो नै हुने थियो। बर्खाको समयमा चाहिँ आउन गाह्रो छ, अहिले चाहिँ एकदमै आनन्द रहेको छ। र अहिले टिकटको बारेमा भन्नुपर्दा चाहिँ प्रवेश शुल्क चाहिँ केही पनि लाग्दो रहन्छ अहिले यो भर्खर भर्खर सुरुवातको चरणमा भएकोले। र पिकनिक खानको लागि भनेर चाहिँ स्पोटहरू ठाउँ ठाउँमा रहेको र बिजुलीको सुविधाहरू, पानीको सुविधाहरू पनि रहिसकेको रहेछ र तपाईँले आफ्नो साधनमा चाहिँ भित्रै लिएर जान सक्नुहुन्छ होइन। भविष्यमा अरू कुनै कारणले अब चाहिँ पार्किङको सुविधादेखि लिएर सबै चिज बिस्तारै बन्नेछ र पहिलो चरणको काम चाहिँ भइसकेको रहेछ होइन। तपाईँले देख्न सक्नुहुन्छ काठको चाहिँ टेबलहरूदेखि लिएर विभिन्न चाहिँ सेवा सुविधाहरू दिन भनेर पहिलो चरणको कामहरू चाहिँ भइसकेको छ। र साइडमा बासे चौरी बेतिनी जस्तै सिमसार जस्तै होटलहरू खुल्ने क्रम पनि जारी छ, अहिले पनि छन चाहिँ छ। र यो साइडमा रहेको अफिस, यो ट्री हाउस देख्न सक्नुहुन्छ, अति नै सुन्दर छ। वन अफिसले चाहिँ आफैले हाँसहरू, कुखुराहरू र मैले यहाँ बुझेअनुसार तालहरू चाहिँ सानो ठुलो गरेर 7वटा तालहरू रहेकोमा चाहिँ माछाहरू पनि पालन गरिएको रहेछ होइन। अब यो वनको चाहिँ आय स्रोतको एउटा पनि होला र चाहिँ घुम्नको लागि पनि उत्कृष्ट गन्तव्य रहेको छ यो। र उर्लाबारीको खोज अनुसन्धान र घुमफिर गर्ने र एउटा सुन्दर शान्त वातावरण चाहने व्यक्तिहरूको लागि एउटा आकर्षण गन्तव्य बनिसकेको छ यो होइन। अब व्यवस्थापनले पहिलो चरणको काम त अब सकिसकेको छ भनेदेखि चाहिँ दोस्रो चरणको कामहरू हुने क्रम जारी नै छ होइन। र अति नै सुन्दर गन्तव्य छ। अहिलेसम्म उर्लाबारीमा जति पनि सिमसारहरू छन् त्योभन्दा नि अझै उत्कृष्ट गन्तव्य रहने छ यो जस्तो लाग्छ मलाई चाहिँ। 7वटा तालहरू, ठुल्ठुलो तालहरू होइन, एकदमै चाहिँ प्राकृतिकसँगै चाहिँ मेल खाने गरी बनाइएका सम्पूर्ण सजावटहरूदेखि लिएर विभिन्न चाहिँ छन्, चराचुरुङ्गीहरूको बसोबास होइन। एउटा शान्त वातावरणमा रम्न चाहने चाहिँ वातावरण मैतीहरूको लागि त झन् यो ठाउँ अब अति नै उत्कृष्ट गन्तव्य बन्यो। ठाउँ ठाउँमा चाहिँ पिङहरू राखिएका छन् होइन, बस्ने चाहिँ टुल्सहरू मिलाएर राखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ तालहरू पनि ठुला ठुला तालहरू छन्। मलाई लाग्छ भोलिको दिनमा निकट भविष्यमा यहाँ डुङ्गाहरूको पनि व्यवस्था हुनेछ होइन। एकदम कामलाई चाहिँ एकदम द्रुत गतिमा अगाडि बढाइएको छ। र तपाईँहरूले यो अगाडि देखिरहनु भएको रुख चाहिँ जुन चाहिँ तालपट्टि आएको छ, यहाँ चाहिँ भविष्यमा चाहिँ निकट भविष्यमा नै ट्री हाउस बन्नेछ भन्ने पनि बुझेको छु यहाँ चाहिँ। र जुन उयोहरू बनाइएको छ होइन, पिकनिक खानको लागि एकदमै उत्कृष्ट गन्तव्य र टाइम स्पेन्ड गर्न चाहिँ घुम्न आउनको लागि होइन, शान्त वातावरण हरियाली माहौलको लागि मलाई लाग्छ उर्लाबारीकै नम्बर 1 मा पर्छ जस्तो लाग्छ यो होइन। मैले पनि सोचेको थिइनँ कि यति ठुलो यति सुन्दर ठाउँ होला यो भनेर, तर अति नै उत्कृष्ट गन्तव्य रहेको छ। मैले अघि नै भनिहालेँ, सुन्दर शान्त वातावरण होइन। कतिपय मानिसहरूलाई त यो पनि थाहा छैन कि यहाँनिर यति राम्रो सिमसार क्षेत्र होला भनेर अब सोच्न पनि सकिँदैन होइन। र मैले पनि यहाँनिर चाहिँ सिमसार छ भनेर मैले पनि थाहा नै पाएको थिइनँ होइन। अस्ति यस्तै बादल साधारण सभाको चाहिँ एक दुईवटा फोटो हालिएको थियो, अनि त्यही आधारलाई खोज्दै खोज्दै म यहाँ आएको त अनबिलिभेबल के, मैले पनि सोचेको थिइनँ यति ठुलो सिमसार क्षेत्र, यति सुन्दर ठाउँ उर्लाबारीमै फेरि लुकेर बसेको रहेछ होइन। र मलाई लाग्छ अब सञ्चार माध्यमको कमी र अब एउटा छुट्टै भएर पनि होला। र अहिले जति पनि उर्लाबारी क्षेत्रको सिमसारहरू छन् त्योभन्दा नै अझै उत्कृष्ट गन्तव्य रहेको छ यो होइन। आएर भिजिट गर्नुहोस् होइन, एउटा सुन्दर शान्त वातावरणको चाहिँ आनन्द लिनुहोस्। ठाउँ ठाउँमा भएका तालहरू होइन, अब सायद मलाई लाग्छ निकट भविष्यमा अझै कति सुन्दर होला यो ठाउँ होइन। अहिले त जुन यो प्रकृतिसँगै एउटा उ गरेर बनाइएको ठाउँ त यति सुन्दर छ होइन। मलाई लाग्छ यहाँनिर हर्क साम्पाङ भइदिएको भए यो चाहिँ नेपालकै नमुना बनिसक्थ्यो होला कि यति सुन्दर ठाउँ छ। र तर पनि जति गरिरहनु भएको छ उहाँहरूले त्यो एकदमै सराहनीय काम छ, एकदमै उल्लेखनीय काम छ होइन। र जुन गर्नुभएको रहेछ यहाँभित्र आएर मैले हेर्दाखेरि पाएँ, त्यो एकदमै उत्कृष्ट छ र आगामी दिनमा अझै उत्कृष्ट बनाउने सोचमा हुनुहुँदो रहेछ होइन। यहाँको अध्यक्षज्यूलाई होइन अग्रिम शुभकामना। म यहाँ आएको थिएँ तर मैले उहाँलाई चाहिँ भेट्न सकिनँ, उहाँ पनि यहाँ आइपुग्नु भएको रहन्छ होइन। आगामी दिनमा फेरि पनि आएर उहाँहरूसँग भेटेर कुरा गर्ने नै छु होइन। जुन ठाउँ बनेको छ तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस् होइन। पिकनिक खानको लागि छुट्टा छुट्टै गन्तव्यहरू रोज्ने क्रममा यो प्रगतिशील सामुदायिक वनलाई पनि आएर रोज्नुहोस् होइन, यो ठाउँको आनन्द लिनुहोस् होइन।
सुन्दर तालहरूलाई निहाल्दै होइन, प्रकृतिको एउटा सँग समन्वय गरेर रमाउँदै हामीले लगभग लगभग धेरै ठाउँहरू जस्तो मैले तपाईँहरूलाई आउन नपाउने व्यक्तिहरूको लागि पनि देख्न सक्नुहुन्छ होइन। र यो सिमसार क्षेत्र जुन तरिकाले अहिले एउटा निर्माणको क्रममा अगाडि बढिरहेको छ, जुन चिज चाहिँ यहाँ अहिले तपाईँहरूले देख्न पाउनु भइरहेको छ, आगामी दिनमा अझै उत्कृष्ट रहनेछ होइन। र कतिलाई त बिचरा थाहा नै नभएर यहाँसम्म आइ नपुग्नु भएको जस्तो लाग्छ मलाई, नत्र भने यस्तो सुन्दर ठाउँ चाहिँ कसरी छुट्न सक्छ भनेको कि, किनकि मान्छेहरू कहाँ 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 पुगिरहेका छन् होइन, कति टाढा टाढा पुग्नुहुन्छ। आफ्नो उर्लाबारीमै यति धेरै उत्कृष्ट गन्तव्य बनेको छ। हुन त साथी हो, सूचना सञ्चारको माध्यमले गर्दा अलिकति कमी भएर पनि यस्तो भएको हो होइन। ल विगतमा मलाई लाग्छ यो सोल्टी खोलाको पुल बनिसकेपछि अझै बढी ऊ हुनेछ भने अहिले त्यो पुल नबन्दा पनि चाहिँ आउजाउ गर्न त रोकिँदैन नि त। अहिले त कमसेकम घुम्ने क्रमहरू त छँदैछ। ठाउँ ठाउँमा बनाइएका चाहिँ बस्ने ठाउँहरूले, पिङहरूले मन छुट्टै तरिकाले लोभ्याउने गर्छ होइन। जुन हेर्दा देख्दा यसको यो पिङहरू फेरि यति उत्कृष्ट छ, यति समाउने ठाउँहरू पनि एकदम के सुरक्षाको दृष्टिकोणले पनि राम्रो तरिकाले अप्नाएर कति दिमाग लगाएर बनाइएको छ होइन। जसले यो कार्यहरू गर्नु भएको छ उहाँहरूलाई फेरि पनि अग्रिम बधाई दिन चाहन्छु। र ठाउँ ठाउँमा बस्ने ठाउँहरूदेखि लिएर यो खुल्ला चौर जहाँ पनि तपाईँ आरामले बसेर चाहिँ प्रकृतिलाई हेरेर पनि घन्टौँ बिताउन सक्ने यो स्थान रहेछ होइन। र मैले अघि नै भनिहालेँ, बारम्बार भन्दैछु कि जति पनि आजसम्म उर्लाबारीमा रहेको सिमसार छन् त्यसको भन्दा चाहिँ यो धेरै माथि छ क्या। सुन्दरताको हिसाबले हेर्ने हो भने मलाई चाहिँ एकदमै आकर्षक लाग्यो। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बस्ने ठाउँहरू बनाइएको छन्। एकछिन चाहिँ एउटा आनन्द नगरिकन चाहिँ एउटा हुने मनै मानेन भन्ने जस्तो खालको चाहिँ माहौल क्रिएट भयो। र तपाईँहरू पनि आएर यो एउटा सुवर्ण अवसर भन्छौँ नि, यसको चाहिँ फाइदा उठाउनुहोस् होइन। यति सुन्दर ठाउँहरू घुम्नुहोस्, बजारको कोलाहल होइन, दिनभरिको काम थकानले कहिलेकाहीँ घुम्ने सोचमा हुनुहुन्छ भने आएर यति सुन्दर ठाउँ घुम्न नछोड्नुहोस्, मिस नगर्नुहोस् भन्ने मेरो बुझाइ हो होइन। आएर चाहिँ अब अहिले तपाईँले साइडमा देख्नुहुँदैछ होइन, होटलहरू रहेका पनि छन् र अहिले नयाँ पनि त्यहाँनिर चाहिँ बन्दैछन् होइन। र आएर चाहिँ एउटा आफ्नो टाइम स्पेन्ड गर्नुहोस्, सौन्दर्य, प्राकृतिक सौन्दर्यसँग रमाउनुहोस् होइन। अति नै उत्कृष्ट गन्तव्य लाग्यो मलाई चाहिँ, एकदमै आनन्द फिल भयो। तपाईँहरू आएर यहाँ आएर प्रगतिशील सिमसारमा आएर आनन्दसँग घुम्ने हो भने एकाध घन्टा कटेको तपाईँलाई थाहा नै हुँदैन। यति सुन्दर ठाउँ रहेको छ। फेरि पनि रिप्लेको रूपमा भन्दै आउनुहोस्, घुम्नुहोस् होइन, यो ठाउँको आनन्द लिनुहोस् होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन सुन्दर ठाउँहरू जुन अहिले प्रकृतिसँग एउटा मेल खाने तरिकाले जुन सजी सजावट गरिएको छ, अति नै अनबिलिभेबल, एकदमै सुन्दर ठाउँ रहेको छ र ठाउँ पनि एकदमै उचित ठाउँमा रहेको छ र आएर घुम्नुहोला भन्दै भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आगामी दिनमा फेरि पनि यस्तै नयाँ भिडियो लिएर तपाईँहरूसम्म उपस्थित हुने नै छु भन्दै आज चाहिँ म सिमसार क्षेत्रबाट बिदा हुँदैछु। म फेरि निकट भविष्यमै यो सिमसारमा फेरि पनि आउने नै छु र आगामी दिनमा पनि मभन्दा अगाडि तपाईँहरू आएर टिकटक बनाउनुहोस्, भिडियो बनाउनुहोस् होइन। धेरै धेरै शुभकामना। तपाईँसँगै प्रगतिशील सिमसार पनि भाइरल रहोस् र तपाईँ पनि यो सिमसारको एउटा सौन्दर्यलाई गरेर भाइरल हुनुहोस् होइन। शुभकामना, आएर एकपल्ट घुम्नुहोला भन्दै आजलाई चाहिँ बिदा हुन्छु। र अन्तमा प्रगतिशील सामुदायिक वनको उपभोक्ता समूहदेखि सम्पूर्णलाई मेरो एकदमै अग्रिम शुभकामना साथै आगामी दिनमा धेरै धेरै प्रगति हुँदै जाओस् भन्ने कामना राख्दछु।